Hello everyone, welcome to my channel Food Choice. आज म यहाँहरूलाई मल्टिग्रेन रोटी, किनोवा, फ्लाक्ससिड र बार्ली रोटी कसरी बनाउने भनेर देखाउँदैछु। यसको लागि मैले किनोवा लिएँ थोरै। अब यसलाई म मिक्सर ग्राइन्डरमा राखेर पिस्दैछु। यदि हजुरहरूसँग किनोवाको पिठो छ भनेदेखि त्यही प्रयोग गर्दा पनि हुन्छ। अब यो पिसेर सिद्धियो। मैले यसलाई एउटा भाँडोमा निकालेँ। अब म 2 भाग किनोवा पिठो लिँदैछु, 3 भाग जौको पिठो लिँदैछु, 1 भाग आलसको धुलो लिँदैछु, 2 भाग गहुँको पिठो लिँदैछु। अब यो सबै पिठोलाई एकचोटि मिलाउँ। अब थोरै थोरै पानी राखेर यसलाई पिठो मुछ्दै जानुपर्छ। मैले फेरि पानी राखेँ थोरै। पानी एकैपटक नराख्नु होला, बिस्तारै बिस्तारै राख्दै माड्दै मोल्नुपर्छ पिठोलाई। अब यो पिठो भइसक्न थाल्यो। यसलाई हामी धेरै साह्रो पनि नै धेरै गिलो पनि नै ठिक्कको मिडियम सफ्ट बनाउँछौँ। अब म यसलाई ढाकेर आधा घन्टा राख्छु। आधा घन्टा पनि भयो, पिठो अलिकति सफ्ट देखिएको छ। अब यसलाई मजाले 2 मिनट माड्नुपर्छ। पिठो माडेर पनि भयो। अब आफूलाई चाहिने जति पिठो लिएर हत्केलामा पिठोको गोली बनाऊ। सुक्खा पिठो दलेर यसलाई बेल्दै जाउँ। बिस्तारै बेल्दै जानुहोला। आफूलाई मोटाइ कतिको मनपर्छ त्यसै अनुसार रोटी बेलौँ। अब मैले तावालाई तताउन राखेँ। तावा पनि तातिसक्यो। अब म यसमा रोटी राख्दैछु। अब यो रोटी पाक्दै जाँदा यस्तो ड्राई भएर आउँछ। यो रोटी सुक्खा देखिएपछि अब यसलाई पल्टाइदिउँ, फर्काउँ। रोटीमा हामीले देख्न सकिन्छ त्यहाँ सानो सानो बबल जस्तो निक्लेको छ। यसको मतलब रोटी एक भागमा पाकिसक्यो। अब यो रोटीलाई फेरि एकपटक फर्काउँ। अब यसलाई 30 सेकेन्ड जति पकाउनु पर्छ फेरि। अब म सफा कपडा अथवा पेपर टावेल लिएर रोटीको साइडबाट थिच्दैछु। बिस्तारै यसलाई थिच्दै पकाउँदै गर्नुहोला। यो हल्का रूपमा फुल्दै जान्छ। रेगुलर पिठो जस्तो धेरै चाहिँ फुल्दैन। अब यसलाई एकपटक फेरि फर्काउँ। यसलाई फेरि थिचेर पकाउँ। यो मल्टिग्रेन भएको भएर एकछिन बढी पकाउनु पर्छ। अब यो पाकेर तयार भयो। यसको माथि घिउ अथवा अलिभ ओइल लगाएर खान सकिन्छ अथवा यत्तिकै खाँदा पनि हुन्छ। मैले थोरै अलिभ ओइल लगाएँ। यसै गरी सबै रोटी पकाउँदै जानुहोला। रोटी एकदम नरम भएको छ, राम्ररी पाकेको छ। यहाँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.